सबैलाई प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। धेरै ठुलो आवाज आयो, यसलाई अलिकति सानो बनाएर हामी सुन्यौँ भने एकदमै ठिक्क भयो। प्रभुलाई महिमा भएको होस्। र माइकमा सहायता गर्नुहुने भाइलाई प्रभुले आशिष गर्नुभएको होस्। आज हामी बिहान वचन हामी सुसमाचार प्रचारको निम्ति पनि गएका थियौँ। प्रभुले हामीलाई आशिष गर्नुभएको छ अनि प्रभु महिमित हुनुभएको छ। आउनुहोस् हामी परमेश्वरको वचन हेरौँ, ढिलो नगरिकन। दोस्रो तिमोथीको पत्र 2 अध्यायको 1 देखि 8 पदसम्म हामी हेर्नेछौँ। तिमोथेउस इचाङ इल्चलभुक्त फाल्चलकाजी बोगेस्मिता। दोस्रो तिमोथी 2 अध्यायको 1 देखि 8 पदसम्म हामी सँगै हेर्नेछौँ। मैले अगाडि स्क्रिनमा पावर पोइन्टमा नराखेको कारण के भने मैले कतिपटक हेरेँ पावर पोइन्टमा वचन राख्यो भने बाइबल लिएर मान्छेहरू बसेनन् है। कतिजना प्रियहरूलाई मैले हेर्दाखेरि बाइबल नलिकन एकदमै हात बाँधेर बस्नुभएको देखेँ। अनि तपाईँ आफ्नो बाइबल लिएर बस्नुहोस् भनेर नै मैले पावर पोइन्टमा वचन तयार नगरेको। दोस्रो तिमोथी 2 अध्यायको 1 देखि 8 पदसम्म आउनुहोस् हामी सँगै वाचन गर्नेछौँ। यसरी लेखिएको छ, यसकारण तिमी मेरो बालक ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो हो। धेरैजना साक्षीहरूका उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। ख्रीष्ट येशूका असल सिपाही झैँ दुःख भोगमा हामीसँग सहभागी हौ। सेनामा भर्ना भएको सिपाही अरू धन्दामा अल्झिँदैन, किनकि उसलाई भर्ना गर्नलाई सन्तुष्ट पार्नु नै उसको लक्ष्य हुन्छ। प्रतियोगितामा नियम बमोजिम भाग नलिएसम्म कुनै खेलाडीले पनि इनाम पाउन सक्दैन। परिश्रम गर्ने किसानले नै बालीको पहिलो हिस्सा पाउनुपर्छ। म के भन्दछु त्यो विचार गर, किनभने प्रत्येक कुरामा प्रभुले तिमीलाई समझ दिनुहुनेछ। मरेकाहरूबाट जीवित हुनुभएको दाऊद वंशका येशू ख्रीष्टलाई सम्झना गर। मैले प्रचार गरेको सुसमाचार यही हो। आमेन। आज मैले तपाईहरुलाई ल्याएको वचन चाहिँ मृत्युबाट अथवा मरेकाहरूबाट जीवित हुनुभएको प्रभु येशू ख्रीष्टको स्मरण गरौँ, प्रभु येशू ख्रीष्टको सम्झना गरौँ, स्मरण गरौँ भन्ने कुरा। तपाईँ यो वचन हेर्नुभयो भने पावलले तिमोथीलाई लेखेको पत्र हो। अनि तिमोथीलाई चाहिँ पावलले मेरो छोरो भनेर सम्बोधन गरेका छन्। अनि पावलको छोरा तिमोथी होइन, पावलले तिमोथी, तीतस अनि फिलेमोन विशेष गरी यी तीनजनालाई चाहिँ छोरा भनेर सम्बोधन गरेको हामी पाउँछौँ। अति नै प्रिय प्रभुमा उनले सिकाएको वचन सिकाएर प्रभुमा हुर्काएको अनि प्रभुमा सेवकाईको निम्ति तयार गरेका यी विशेष तीनजना जवान, यी चाहिँ जवानहरू थिए। अनि यी जवान मध्ये तिमोथी चाहिँ अति नै पावलले विशेष वास्ता गरेका अनि विशेष जिम्मेवारी र विशेष प्रभुमा आशा गरेका मान्छे। केही तिमोथीबाट आशा गरेको भने प्रभुमा यसले केही गर्छ, प्रभुलाई यसलाई प्रभुले चलाउनुहुन्छ, प्रभुको सेवामा यो मानिसले केही गर्छ है भन्ने आशा गरिएको मानिस चाहिँ तिमोथी थिए। अनि तिमोथीको बारेमा पावलले के भन्दछन् भने तिमोथीलाई हामी हेर्दाखेरि तेस्रो पुस्ताको इमान्दार विश्वासी घरानाको मान्छे थिए। तेस्रो पुस्ताको विश्वासी मात्रै होइन कि तेस्रो पुस्ता प्रभुमा इमान्दार विश्वासीहरूको पुस्ता। हामी चाहिँ 1 अध्यायको 5 पदमा हेऱ्यो भने यसरी लेख्छ, मलाई तिम्रो निष्कपट विश्वासको सम्झना हुन्छ। त्यो विश्वास जो पहिले तिम्री बजै लोइसमा थियो र तिम्री आमा युनिसमा, अनि मलाई निश्चय छ त्यो विश्वास तिमीमा पनि रहेको छ। उनी चाहिँ तेस्रो पुस्ताको हजुरआमा तिम्रो, अनि पावल तिमोथीलाई तिमीसँग भएको निष्कपट विश्वास म सम्झन्छु। अनि मलाई त्यो विश्वास प्रभुमा तिम्रो विश्वासको कुरा मात्रै होइन, तर तिमीले प्रभुमा गरेको निष्कपट विश्वास भन्दाखेरि मलाई यो वचनले यो पदले मलाई चसक्क छोएको कुरा भने तपाईँ र हामी प्रभुमा जिउने मानिसहरू हामीमा दुई किसिमको विश्वासको सम्भावना यहाँ देखिन्छ। एउटा चाहिँ निष्कपटताको विश्वास, तर एउटा चाहिँ कपटी विश्वास पनि हुन्छ भन्ने कुरा चाहिँ पावलले भन्दछन्। धेरै मानिसलाई मैले कपटी विश्वासीहरू भेट्टाएँ, तर म जब तिमीलाई हेर्दछु तिमीमा चाहिँ मैले निष्कपट विश्वास देखेको छु। अनि मैले जब अघिल्लो पुस्तालाई पनि तिम्रो पुस्तालाई हेर्दै जाँदाखेरि तिम्री हजुरआमा पनि निष्कपट येशूमा एकदमै निष्खोट विश्वास गर्दथिन्। अनि तिम्री आमा पनि प्रभुमा त्यस्तै निष्कोट र निष्कपट विश्वास गर्दथिन्। अनि त्यो विश्वास तिमीमा पनि भएको देख्दाखेरि मलाई आनन्द हुन्छ। एउटा अगुवाको निम्ति सबैभन्दा खुसीको अनि सबैभन्दा आनन्द र गौरवको कुरा के हो भने एउटा मण्डलीमा अनि आफूले वचन सुनाएको सिकाएको मानिसको बीचमा निष्कपट प्रभु येशूमा निष्कपट भक्ति, निष्कपट प्रेम र निष्कपट विश्वास देख्नु चाहिँ अनि त्यो पाउनु चाहिँ एउटा अगुवाको निम्ति साह्रै आनन्दको कुरा हुन्छ। अनि तपाईँ र म आज मण्डली चाहिँ अरू सबै कुरा हुँदा नि त्यो चाहिँ भाइस वर्ष अथवा उल्टो भन्दाखेरि एउटा विश्वासीको निम्ति आफ्नो अगुवा चाहिँ प्रभुमा निष्कपट र निस्वार्थ अनि बिना कपट्याइले प्रभुको सेवा गर्ने अगुवा पाउनु विश्वासीको निम्ति पनि आनन्द र गौरवको कुरा हुन्छ। आनन्द र गौरवको कुरा हुन्छ। आज एउटा अगुवाको कप्ट्याइको कारणले गर्दाखेरि सबै विश्वासीहरू ठेस लागेर लडेका छन् भने आज कति एउटा मण्डलीमा कति विश्वासीहरू त्यो घिउमा परेको झिगो झैँ भएर पुरै घिउलाई विशुद्ध अशुद्ध पारिदिने एउटा विश्वासीको मण्डलीमा भएको एउटा घिनलाग्दा कुनै त्यस्ता कारणहरू, चरित्रहरू अनि त्यस्तो पापका कुराहरूले गर्दा सिङ्गो मण्डली चाहिँ त्यो एउटा गलत धब्बा दाग लाग्न पुग्ने अवस्था पनि आउँदछ। अनि यसको कुरा के तपाईँ र म मण्डलीमा चाहिँ हामी अगुवा मात्रै होइन, हामी अगुवा पनि मण्डलीमा प्रभुप्रति त्यत्तिकै वफादार र जिम्मेवारी र निष्कपट हुनुपर्छ। अनि त्यसै गरी विश्वासीहरू पनि मण्डलीमा, किनभने हामी विश्वासी पनि मण्डलीमा प्रभुमा इमान्दार र निष्कपट हुनु आवश्यक छ। किनभने तपाईँ र म चाहिँ ख्रीष्टको मण्डलीको प्रतिनिधित्व गर्ने मान्छेहरू हौँ। हामी चाहिँ ख्रीष्ट येशूको प्रतिनिधित्व गर्ने मानिसले येशूलाई कहिल्यै देखेको छैन, तर मानिसले येशूलाई हेर्ने भनेको आज तपाईँ र मलाई हेर्दाखेरि क्रिस्चियन यस्ता हुँदो रहेछन् अनि ख्रीष्ट चाहिँ कस्तो हुनुहुन्थ्यो होला भनेर कल्पना गर्ने चाहिँ मानिसले हामीलाई हेरेर हो। तपाईँ र मलाई हेर्दाखेरि मानिसले ख्रीष्टको केही स्वभाव र गुण देख्नुपर्छ। जब म पत्रुसको बारेमा हेर्दै थिएँ, पत्रुस चाहिँ येशूलाई के हुँदो रहेछ भनेर पछि पछि जाँदै थिए। अनि एउटीले भने तपाईँ त त्यही मान्छे त हुनुहुन्थ्यो, तपाईँ यो मान्छे पनि येशूकै चेलामध्ये एउटा हो भन्दाखेरि उसले पत्रुसले म होइन भने, फेरि भने होइन भने, अनि पत्रुसले म चाहिँ येशूको मान्छे होइन भन्दाखेरि एउटी स्त्रीले पत्रुसलाई के भने होइन, तिम्रो ढाँचा चाला, तिम्रो हिँडाइ बोलाइ सबै कुराले देखाउँछ कि तिमी त्यसैको मान्छे हो, तिमी त्यसैको मान्छे हो। पत्रुसले म चाहिँ येशूलाई चिन्दिनँ, म येशूको होइन भन्दा पनि त्यो नारीले के भने होइन, तिम्रो चाल ढाल होइन, तिम्रो चाहिँ ढाँचा, तिम्रो हिँडाइ बोलाइ बसाइ, तिम्रो सबै स्वभावले नै देखाउँछ कि तिमी येशूकै मान्छे हो। आज हामीहरूको बीच, आज हामीमा चाहिँ के भएको छ भने म चाहिँ येशूको हुँ, म चाहिँ प्रभुको हुँ भन्दा पनि हे नपत्याउने कुरा नगर। मान्छेले चाहिँ हामी प्रभुको भन्दा पनि आज कति मान्छेले पत्याउन गाह्रो हुने किसिमको तपाईँहरू मेरो अवस्थामा हुनुहुन्छ। आज मण्डली चाहिँ हामी ख्रीष्टको हौँ भन्दाखेरि मानिसले नपत्याउने अवस्था छ। तर पत्रुसको जीवन उसले चाहिँ हामी पत्रुसलाई कति गाली गर्छौँ येशूलाई इन्कार गर्यो भनेर, तर उसले मुखले इन्कार गरे पनि उसको स्वभाव, उसको चाहिँ रहनसहन, उसको जिउने शैली हेर्दाखेरि चाहिँ मानिसले उसले म येशूको होइन भन्दा पनि तँ येशूकै होस्, किनभने तेरो स्वभावले नै तँमा येशूको गुण देख्यो, तँमा येशूको बासना आयो, तँमा येशूको चाहिँ सुगन्ध म देख्दैछु, सुँग्दैछु, म स्पर्श केही कुराहरू तँमा म देख्दैछु जुन चाहिँ येशूसँग ठ्याक्कै मिल्छ, त्यसकारण तँ येशूको होइन भन्न मिल्दैन। पत्रुसलाई त्यसरी समाते। आज तपाईँ र म चाहिँ हामीले मानिसलाई म येशूको हुँ भन्नुभन्दा पनि अगाडि मानिसले यो मानिस चाहिँ he looks difference, she looks difference, अनि यो के हो रहस्य भन्दाखेरि हामी चाहिँ ख्रीष्ट येशूका हौँ भन्ने गवाही तपाईँ र मेरो हुन सक्नुपर्छ। अनि यहाँ पावलले भनेको कुरा चाहिँ एक, अब हामी आजको खण्डमा फर्केर गयो भने यसकारण तिमी मेरा प्रिय, तिमी मेरा बालक ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो हौ। पावलले तिमोथीलाई भनेको कुरा चाहिँ तिमी बलियो हौ, तर एउटा कुरा, त्यो कुरा चाहिँ के भने ख्रीष्ट येशूमा भएको अनुग्रहमा बलियो। अनुग्रहलाई चाहिँ ग्रिक भाषामा ग्रेसिया भन्दछ।
ग्रेसिया इङ्ग्लिसमा त्यसैबाट ग्रेस भन्ने शब्द आयो, नेपालीमा अनुग्रह भनिन्छ अनि कोरियनमा उन्हे। अनि यो अनुग्रह भन्ने शब्द चाहिँ के रहेछ, अनुग्रहको अर्थ के रहेछ त भन्दाखेरि अनुग्रह भन्ने शब्दको अर्थ चाहिँ कुनै कुरा मेरो कर्मद्वारा होइन, म राम्रो भएर होइन, मैले के असल गरेर होइन, तर मैले पाएको सित्तैको उपहार, तर त्यो सित्तैमा आयो भनेर मूल्य नभएको कुरा चाहिँ होइन, मूल्य नभएको कुरा होइन, अति बहुमूल्य कुरा जुन म पाउनको योग्य पनि छैन, मैले त्यसको निम्ति केही गरेको पनि छैन, तर मलाई दिइयो अनि त्यसको सट्टामा मैले फिर्ता दिने कुरा पनि मसँग केही पनि छैन। त्यो कुरा चाहिँ अनुग्रह रहेछ। अनि तपाईँहरूलाई मैले बेला बेलामा यो अनुग्रहको बारेमा उदाहरण दिँदाखेरि भन्ने एउटा कुरा चाहिँ के भने हामीले एसएलसी को समयमा ग्रेस मार्क भन्ने हुन्थ्यो 5 नम्बर। यदि अरू सबै विषयमा पास गरे, एउटा विषयमा 5 नम्बरसम्म अङ्क पुगेन भने त्यसलाई ग्रेस मार्क भनेर 5 नम्बर दिएर पास गराइन्थ्यो। अनि हामीले चाहिँ बुझेको त्यसलाई हामीले गेस मार्क भन्थ्यौँ, हैन। अनि गेस भनेको चाहिँ के अड्कल गरेर दिने होला अथवा उनीहरूले नापेर दिने होला भनेर हामी बुझ्थ्यौँ। तर त्यति बेलाको त्यो चाहिँ त्यो 5 अङ्क चाहिँ त्यो गेस होइन ग्रेस रहेछ भन्ने कुरा मैले धेरै पछि बुझेँ। अनि त्यसलाई चाहिँ नेपालीमा भन्दाखेरि नेपालीमा त्यसको नाम थिएन, गेस मार्क मात्रै भन्थे, होइन, गेस नम्बर भने। तर त्यो चाहिँ अनुग्रहको अङ्क रहेछ, अनुग्रहको नम्बर अङ्क भनिएको रहेछ। त्यो चाहिँ के भनेदेखि मैले लेखेको मेरो कपीमा मैले पास मार्क ल्याउनेसम्म लेखेको छैन भने त्यो कपी जाँच गर्ने कसले जाँच गर्छ थाहा हुँदैन, कपी जाँच गर्ने मान्छे को हो थाहा छैन, हैन। कपी जाँच गर्ने त्यसले मलाई त्यो 5 नम्बर नदिए पनि हुन्छ, तर उसले हेर्यो र उसलाई दया लाग्यो, यसलाई म 5 नम्बर अथवा 2 नम्बर 3 नम्बर कति पुगेन, म यसलाई दिएर प्लस गरेर म यसलाई पास गराइदिन्छु भनेर उसले सोच्यो र त्यो नम्बर दियो भने त्यो एकजना व्यक्तिको दया, त्यसले गरेको त्यो एउटा कृपाको भावले त्यो मानिसको एक वर्षको परिश्रममा त्यसको कति आशा चाहिँ त्यो फेल हुने मान्छे पास भइदिन्छ। अनि त्यो मान्छे त्यसलाई खोज्दै गएर त्यसको सट्टामा दिने धन्यवादको कुराहरू केही पनि हुँदैन। तर जसले मलाई त्यो कपी जाँच गर्यो, जसले मलाई त्यो ग्रेस मार्क दियो, त्यो प्रति चाहिँ धन्यवादी हुने कुरा। म योग्यको थिइनँ, मलाई नदिए पनि हुन्थ्यो, मैले लेखेको मेरो कापी त फेल हुने नै हो, तर मलाई चाहिँ उसले पास गराइदियो। त्यो चाहिँ रहेछ ग्रेस मार्क। अनि यो अनुग्रह पावलले भनेको तिमोथीलाई, तिमी चाहिँ अरू सबै कुरा छोडेर पनि प्रभुको अनुग्रहमा चाहिँ तिमी बलियो। अनुग्रह चाहिँ तिमीले बुझ, अनुग्रहलाई चाहिँ नभुल, किनभने तिमीले पाएको सबैभन्दा तिम्रो जीवनमा तिमीलाई पाएको कुरा मध्ये सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ के भने प्रभु येशू ख्रीष्टको अनुग्रह हो। जब हामीले अनुग्रह भुल्दछौँ, अनुग्रह भुल्ने मान्छे चाहिँ गनगन मात्रै हुन्छ, गनगन र कम्प्लेन मात्रैले जीवन भरिएको हुन्छ। तर अनुग्रहलाई बुझ्ने मानिस, अनुग्रहमा रहेर परमेश्वरको अनुग्रहलाई हृदयले बुझेर त्यसलाई मेडिटेसन गर्ने, त्यसमा बलियो हुने मानिस चाहिँ जिन्दगीमा प्रत्येक पाइलामा धन्यवादी हुँदछ। अनुग्रहमा बलियो हुने मानिसलाई धन्यवादी जीवन मिल्दछ। अनुग्रहमा हामी बलियो हुन सकेनौँ भने हामी सबै कुरा भएर पनि हामी चाहिँ गनगनेर कचकचे भन्दछौँ। र मण्डलीमा आज प्रभुले चाहनुभएको कुरा के भने हामी चाहिँ अनुग्रहमा बलियो हुन सकौँ र धन्यवादी जीवन हामी जिउन सकौँ। आमेन। र अर्को कुरा चाहिँ दुई पद एकदमै महत्त्वपूर्ण दुई पद चाहिँ के छ भने यसलाई 2-2-2 मैले पहिले पनि एकपटक तपाईँहरूलाई बताएको जस्तो लाग्छ, सम्झिनुहुन्छ भने कतिजना नयाँ हुनुहुन्छ, यो 2-2-2 मेथड भनेर भनिन्छ। 2-2-2 सम्झिनुहोस् है तपाईँहरू। दोस्रो तिमोथी 2 अध्यायको 2 पद चाहिँ 3 3 हो, के 3 2 हो। दोस्रो तिमोथी 2 अध्यायको 2 पद। अनि यो चाहिँ मिसनको मेथड हो, यो चाहिँ सुसमाचारको मेथड हो, अनि यो चाहिँ ख्रीष्टको मण्डली चल्ने मेथड हो। अनि यहाँ चाहिँ पावलले के भन्दछन् भने एकदम ध्यान दिएर सुन्नुहोस्, धेरैजना साक्षीहरूको उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ ती अरूहरूलाई पनि सिकाउन सक्ने र विश्वासयोग्य मानिसहरूलाई सुम्पिदेऊ। यहाँ पनि विश्वासको 3 पुस्ताको कुरा गरिएको छ। अघि चाहिँ तिमोथीको घरानाको विश्वासमा 3 पुस्ताको कुरा गरिएको थियो।
आज यहाँ अहिले यो दुई पदमा चाहिँ विश्वासको तीन पुस्ताको कुरा गरेको छ। त्यो चाहिँ पुस्ता के भने एउटा पहिलो पुस्ता वचन सिकाउने पावल, दोस्रो पुस्ता तिमोथी जो वचन सुन्दैछन्, अनि तेस्रो पुस्ता भने अझै यहाँ त चार पुस्तासम्मको टार्गेट गरेको छ। तेस्रो पुस्ता चाहिँ के भने तिमी त्यो मैले सुनेको वचन यस्ता मानिसहरूलाई दियौ, सुम्प्यौ, ती मानिस चाहिँ विश्वासयोग्य हुन् र अरूलाई पनि सिकाउन सक्ने हुन्। त्यसपछि चौथो पुस्ता त्यहाँ उत्पन्न हुन सक्छ, त्यहाँ चाहिँ आउन सकोस्। चौथो पुस्ता पावलले वचनको बारेमा तिमोथीलाई भनेको कुरा चाहिँ के भने आज ख्रीष्टको मण्डली चाहिँ हामी चाहिँ मानिसको जमघट र मानिसको भेला मात्रै होइन, जीवित परमेश्वरको जिउँदो मण्डली हो। अनि जिउँदो चाहिँ के हुन्छ? जिउँदो चाहिँ बढ्नुपर्छ, जिउँदो चाहिँ चल्नुपर्छ, जिउँदो चाहिँ त्यहाँ फिलिङ्स हुनुपर्छ। जीवन भएको कुरा चाहिँ वृद्धि हुन्छ, जीवन भएको कुरा चाहिँ त्यहाँ चाहिँ चलखेल हुन्छ, हैन, हिँडडुल हुन्छ। जिउँदो कुरा चाहिँ त्यसले स्पर्श गर्छ, अनि त्यसले खानुपर्छ, त्यसले दिनुपर्छ। अनि ख्रीष्टको मण्डली चाहिँ बढ्नु, जिउँदो कुराको यो जीवित छ भन्ने कुराको प्रमाण चाहिँ के भने यो चाहिँ वृद्धि हुन्छ। काटिएको रुखको हाँगा र नकाटिएको रुखको हाँगा एकै दिनमा हेर्दा उस्तै हुन्छ, काट्ने बित्तिकै हेऱ्यो भने त्यो उस्तै हुन्छ। तर काटेको हाँगा चाहिँ के हुन्छ, त्यो मृत भन्ने कुरा के गरी थाहा हुन्छ, त्यो चाहिँ सुक्दै सुक्दै जान्छ, हैन, जति दिन बित्दै गयो त्यो सुक्दै जान्छ। तर जिउँदो चाहिँ यसरी थाहा हुन्छ, त्यो चाहिँ जति दिन बित्दै गयो त्यो चाहिँ वृद्धि हुँदै जान्छ, त्यो चाहिँ बढ्दै जान्छ, त्यसले फल फलाउँछ, त्यसका पातहरू पनि बढ्दछन्, हाँगाहरू बढ्दै जान्छ, अरू हाँगाहरू निस्किन्छ। त्यो चाहिँ जीवित छ भन्ने कुराको प्रमाण। अनि ख्रीष्टको मण्डली चाहिँ जीवित छ भन्ने कुरा चाहिँ यसरी प्रमाणित हुनुपर्छ कि यो चाहिँ वृद्धि हुनुपर्छ अनि यो चाहिँ बढ्दै जानुपर्छ। डेड सी मृत सागर भन्ने सुन्नुभएको छ तपाईँले, इजरायलमा भएको मृत सागर भनेको सुन्नुभएको छ, डेड सी भनिन्छ। त्यसलाई किन मृत सागर भनिएको भनेदेखि त्यो चाहिँ यस्तो गहिराइमा छ, त्यहाँबाट त्यो पानी चाहिँ बगेर गएर काहीँ पनि त्यसले सिँचाइ गर्दैन। त्यो मृत सागर चाहिँ माथिबाट बगेर आएको पानी जम्मा भएर बस्छ, अनि त्यो चाहिँ त्यहीँ मात्रै बस्ने, त्यहाँबाट पानी बगेर जाने ठाउँै छैन। अनि त्यो मृत किन भयो भनेदेखि त्यसले कसैलाई पनि जीवन दिँदैन। त्यो पानी पाएर त्यो पानी गएर कुनै पनि बाली नाली कुनै पनि बोट बिरुवालाई त्यसले जीवन दिने काम गर्छ। त्यसकारण त्यो डेड सी भयो, त्यो मृत सागर भयो। अनि जसको कारण त्यहाँ चाहिँ कुनै जीव पनि छैन, त्यसमा कुनै जीव पनि छैन। त्यो मृत पानी त हो, पानीमा माछा पनि छैन, माछा पनि छैन। त्यसमा जीवन, पानी चाहिँ जीवन दिनुपर्ने कुरा, पानी चाहिँ जीवन हो। तर जुन पानीमा जीवित प्राणीहरू नै छैन त जीवन रहँदैन भने त्यो चाहिँ मृत सागर भनेर नाम हो। अनि आज मण्डली चाहिँ जीवित ख्रीष्टको जीवित मण्डली भनेर हामी भन्दछौँ। अनि जीवित मण्डली चलेन, यसले जीवन दिने काम, जीवन प्रवाह गर्ने काम गरेन भने यो चाहिँ मण्डली तर मृत बन्दछ। तर हाम्रो मण्डली मृत होइन, मण्डली जीवित हुनुपर्छ, किनकि ख्रीष्ट हाम्रो साथमा हुनुहुन्छ, जीवित मण्डली हुनुपर्छ। अनि त्यसको सुरुवात चाहिँ आज तपाईँ र मैले गरेको थिएँ। सुसमाचार प्रचार चाहिँ मण्डली जीवित छ भन्ने कुराको प्रमाण। सुसमाचार प्रचारको सुरुवात चाहिँ मण्डली जीवित छ भन्ने कुराको प्रमाण। अनि पावलले यहाँ भनेको, तपाईँहरू यो पदलाई एकदमै सम्झनुहोस्, सक्नुहुन्छ भने कण्ठ गर्नुहोस् भन्छु म। अनि यो तपाईँले सम्झने एउटा मेथड चाहिँ के भने 2-2-2 मेथड चाहिँ 2-2-2 भन्ने कुरालाई तपाईँ सम्झनुहोस्। दोस्रो तिमोथी 2:2 यहाँ भनेको छ, पावलले भने तिमीले धेरै साथीहरूको बीचमा, सुन्नुहोस् है, यहाँ धेरैजना साथीहरूको उपस्थितिमा तिमीले मबाट जे कुरा सुनेका छौ, पावल अनि तिमोथी भएन, सुन्नेहरू साथी पनि छन्, तर जे कुरा मबाट सुनेका छौ त्यो चाहिँ अरूलाई पनि सिकाउन सक्ने र विश्वासयोग्य मानिसहरूलाई सुम्पिदियो। तिमीले मबाट जे वचन सुन्यौ त्यो तिमीमा मात्रै राखेर तिमी मात्रै नरह कि यस्ता मानिस खोजेर त्यस्ता मानिसलाई सिकाऊ र देऊ, ताकि तिनीहरूले पनि अरूलाई सिकाउन सकुन्, सिकाउन सकुन्। पानी चाहिँ बगेर जानुपर्छ, पानी बग्नुपर्छ। अनि पानी बग्ने बेलामा बीचबीचमा चाहिँ ढुङ्गाहरू त्यो ब्लक गर्ने कुरा आउँछ। अनि त्यो ब्लक गर्ने कुरा चाहिँ त्यो पानीलाई रोक्ने कुराहरू। हामी चाहिँ परमेश्वरको जीवनको त्यो पानी हामीमा आयो भने हामीबाट बग्दै बग्दै अरूसम्म पनि पुग्नुपर्छ, अरूसम्म पनि त्यो जीवन पुग्नु। अनि मात्रै हामी चाहिँ ख्रीष्टमा जीवित छौँ। हामी बाँचेका मात्रै होइन, जीवित पनि छौँ भनेर हामी गीत गाउँछौँ। बाँचेका मात्रै होइन, हामी जीवित पनि। बाँचेको चाहिँ के भने खान्छ, गफ लाउँछ, सुत्छ, खान्छ, अनि उठेर फेरि खान्छ, गफ लाउँछ, सुत्छ, त्यो चाहिँ जिउँदो के, त्यो चाहिँ बाँचेको। अनि जिउँदो चाहिँ के भने त्यसले अरूलाई पनि म जिउँदो छु भन्ने कुराको प्रमाण दिए अरूलाई पनि जीवनको प्रवाह गर्दछ, अरूलाई पनि जीवनको एउटा प्रेरणा गर्दछ। त्यो चाहिँ जिउँदो भएको। अनि हामी चाहिँ ख्रीष्टमा जिउँदो भएकाहरू, हामी जीवनको प्रवाह गर्ने मानिसहरू बन्नुपर्छ। अनि आज पावलले अर्को कुरा के भन्छ, हामी चाहिँ ख्रीष्टमा यदि बोलाएका हौँ भने हामी ख्रीष्टमा सिपाही जस्तो भने, सिपाही चाहिँ त्यसै सिपाहीले लडाइँमा खटाइएको सिपाही। प्रियहरू, लडाइँको निम्ति खटाइएको सिपाहीले बाटोमा बा आमा दिदी भाइ दाजु बहिनी देख्यो भने पनि उसलाई अभिवादन गरेर उसलाई के छ हालखबर भनेर सोध्न जाँदैन, किनभने उसलाई पठाइएको चाहिँ लडाइँको निम्ति, लडाइँको निम्ति। अनि हाम्रो जुन टार्गेटको त्यो सिपाही चाहिँ उसलाई पठाएको टार्गेट भन्दा दायाँ बायाँ ऊ जाँदैन। चिनेका मान्छे बाटोमा भेट्यो भने ऊ भुल्दैन, बरालिँदैन। त्यो चाहिँ सिपाही, लडाइँमा खटाइएको सिपाही। अनि उसले बिदा पनि लिन मिल्दैन, उसले कुनै एक्सक्युज गर्न मिल्दैन, उसलाई छुट्टी हुँदैन। लडाइँको बेलामा सिपाहीलाई छुट्टी हुँदैन। अनि हामी चाहिँ प्रत्येक क्षण हामी आत्मिक लडन्तको निम्ति ख्रीष्टद्वारा पठाइएका आत्मिक सेनाहरू हौँ, आत्मिक सेनाहरू हौँ। अनि हामी चाहिँ लडाइँमा हिँडेका हौँ भने हामी बाटोमा भुल्ने बराली होइन। हामी जुन टार्गेटमा गएका छौँ हामी त्यो टार्गेट पुरा गरेर फर्कनुपर्छ, त्यो टार्गेट पुरा गरेर फर्कनुपर्छ। अनि सिपाहीको काम चाहिँ जसलाई उसले नियुक्त गरेको उसको माथिको त्यो लिडरलाई, क्याप्टेनलाई खुसी पार्नु चाहिँ उसको उद्देश्य हुन्छ। अनि हाम्रो सिपाही चाहिँ को हुन्? हाम्रो क्याप्टेन चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ चाहिँ येशू हाम्रा कप्तान हुनुहुन्छ। बढ्दै बढ्दै जाउँ, अघि के पछि नहट भन्ने भजनमा त्यही भन्छ नि, ख्रीष्ट चाहिँ हाम्रो सेनाको कप्तान हुनुहुन्छ। हामी चाहिँ सिपाही हौँ भने ख्रीष्ट चाहिँ हाम्रो सेनाको कप्तान हुनुहुन्छ। अनि हाम्रो काम चाहिँ के भने कप्तानको आदेश सुन्ने, कप्तानले कता फर्की भन्छ, कप्तानप्रति एकदमै केन्द्रित ध्यान दिनु चाहिँ हाम्रो काम हो। अनि अर्को कुरा चाहिँ हामीलाई खेलाडीसँग तुलना गरिएको छ, एउटा चाहिँ सिपाहीसँग अनि अर्को चाहिँ खेलाडीसँग। अनि खेलाडी चाहिँ खेल्ने मात्रै होइन, खेल्नको निम्ति नियममा रहनुपर्छ, नियममा रहनुपर्छ। अनि नियम र विधि चाहिँ कहाँ हुन्छ? त्यो खेलको त्यसमा उल्लेख गरिएको हुन्छ। अनि क्रिस्चियन जीवन, विश्वासी जीवनको विधि विधानहरू कहाँ हुन्छ? वचनमा हुन्छ। बाहिर गएर साथीलाई सोधेर, चोकमा भेटेर मान्छेलाई सोधेर वचन, परमेश्वरको विधि विधान नियमहरू थाहा हुन्छ? हुन्न नि। वचनबाट सुन्नु पर्यो, वचनबाट सिक्नु पर्यो, वचनमा रहेर हामी चल्नु पर्यो। र मलाई एकदमै यो वचनमा, आजको वचन तयार गर्दै जाँदाखेरि मलाई एकदमै छोएको कुरा चाहिँ के भने पावलले यो लेखेको पत्र चाहिँ एउटा साधारण मान्छे अथवा भर्खरको नयाँ विश्वासीलाई लेखेको कुरा थिएन। तिमोथी चाहिँ एफिसीको मण्डलीको पास्टर थिए। पावलले पास्टरलाई लेखेको पत्र हो यो। पास्टरलाई उनी के भन्दछन् भने 8 पद हेर्नुहोस्, आजको मेरो मेन पोइन्ट चाहिँ आज 8 पद हो। आज वचनको मुख्य केन्द्र चाहिँ 8 पद हो। पावलले तिमोथीलाई भनेको कुरा चाहिँ के भने मरेकाहरूबाट जीवित हुनुभएको दाउद वंशका येशू ख्रीष्टलाई सम्झना गर, मैले प्रचार गरेको सुसमाचार चाहिँ यही हो। यदि हाम्रो सन्देश, हाम्रो जीवन, हाम्रो मण्डली, हाम्रो सुसमाचार, हाम्रो सन्देश येशू ख्रीष्टमा केन्द्रित छैन भने, येशू ख्रीष्ट चाहिँ हाम्रो केन्द्र बन्नु भएन। हाम्रा सबै कुराहरू हामी धेरै पटक मानिस बिचरा तिनीहरूले चाहिँ उद्धार पाउनु पर्ने, मानिस बिचरा तिनीहरू पतन भएका छन्। हामी मानव केन्द्रित भएर धेरै पटक हामी मानिस बिचरा भनेर सुसमाचारको निम्ति जान्छौँ, तर हाम्रो सुसमाचारको केन्द्र चाहिँ बिचरा मानिस होइन, तर परमेश्वरले आफ्नो रगतले किन्नु भएको, येशूले आफ्नो रगतले किन्नुभएका मानिसहरूलाई उहाँमा फिर्ता ल्याउनको निम्ति उहाँले हामीलाई दिनुभएको जिम्मेवारी, सन्देश पुर्याउनको निम्ति हामी चाहिँ बिचरा मानिस भएर होइन, तर ख्रीष्टको आदेश, ख्रीष्टको चाहना पुरा गर्नको लागि चाहिँ हामी सुसमाचार प्रचार गर्न जानुपर्छ। हामी मान्छे चाहिँ बिचरा भनेर होइन कि परमेश्वरको आदर र श्रद्धा गर्ने भएको कारणले, परमेश्वरको आज्ञा भएको कारणले हामी परमेश्वरको त्यो प्रेरणा पाएर हामी सुसमाचारको निम्ति जानुपर्दछ। अनि आज हामीले प्रचार गरेको यो ट्र्याक्स हामीले मानिसहरूलाई दियौँ, तर हामीले के दियौँ भन्ने कुरा तपाईँलाई थाहा छ? कसैले पढ्नुभयो यो ट्र्याक्स? किनभने मैले तपाईँलाई पढ्ने मौका पनि दिएको थिएन दिन त। हामी ट्र्याक्स हातमा लिएर गइहाल्यौँ, तर यसमा के छ, के चाहिँ हो यो भनेर कसैले जिज्ञासा राख्नुभयो? मान्छेलाई लगेर दिनुभयो, तर मैले मानिसलाई के दिएँ भन्ने तपाईँलाई कसैलाई थाहा छ? तपाईँले दिएको कुरो चाहिँ यो, मानिसको मनभित्रबाट निस्किने खराब विचार जस्तै व्यभिचार, चोरी, हत्या, वेश्यागमन, लोभ, दुष्टपना, ठगी, लुच्चाइ, कुदृष्टि, निन्दा, घमण्ड, मूर्खता, यी सबै कुराले मानिसलाई अशुद्ध पार्दछन्।
संसारलाई समस्यामा फसाउने यी कुराहरू नभए हाम्रा वरिपरि यति धेरै समस्याहरू हुने नै थिएनन्। अब यी समस्याहरूबाट छुटकारा कसरी पाउन सकिन्छ त? सबैको मनमा प्राय यही प्रश्न उठ्ने गर्छ। 21औं शताब्दीमा मानिसलाई आफू बस्ने पृथ्वी साँघुरो लागेर ग्रह उपग्रहमा बस्ती बसाउन सकिन्छ कि भन्ने विचार उठ्न थालेको छ। संसारमा दिनदिनै नयाँ खोज, अनुसन्धान, विकास तथा निर्माणका कामहरू भइरहेका छन्। यसरी मानिस हरेक दिन उन्नतिको शिखरमा चढ्दैछ। यसको दाँजोमा उसको आफ्नै चरित्र नाश भएको नमुना बन्न पुगेको छ। हाम्रा बाबुबाजेले भन्ने गर्थे, वनको बाटो नजाऊ, बाघ भालुको फेला परौला। तर आज ती हिंस्रक जनावर भन्दा घातक मानिस नै भएको छ। आज एकान्त ठाउँमा जंगली हिंस्रक जनावरलाई देखेर होइन, मानिसले मानिसलाई नै देखेर डराउनु पर्ने अवस्था आएको छ। यसको अर्थ मानिसको अन्तरात्मा साह्रै भ्रष्ट भएर गएको छ। उसको विचार, भावना तथा व्यवहार पशुको भन्दा पनि अति नीच छ। बथानमा एउटा बाँदर बिरामी भई खाना नपाएमा सबै बाँदरहरू चिन्तित भई भोकै बस्छन्। तर मानिसले भोक भोकै मानिसले मानिसकै मुखमा लगिसकेको घाँस पनि खोसेर खाइदिन्छ। बिरामी भई उपचार गर्न केही पैसा सरसापट वा घर घडेरी बन्दकी राखेर उपचार गराउन अस्पताल गएको बिरामीको सबै पैसा अर्कोले चोरिदिन्छ। सांसारिक धन सम्पत्ति, मान र इज्जतको कारण मानिसले मानिसलाई नै हत्या गर्ने दाउ खोजिरहेको हुन्छ। एकले अर्कालाई घात गर्न घातक हतियार लिएर एकान्त ठाउँमा ढुकी बसेको हुन्छ। फेला परेमा भएभरको सामान लुटेर पनि उल्टै मान्छे पनि मारिदिन्छ। ऊभित्र अलिकति मात्र मानवता भइदिएको भए के यस्तो हुन सक्थ्यो र? बौलाहा कुकुरलाई सुन्दर बालक बालिकाको के मतलब, झम्टेर टोकिदिन्छ। यसै गरी निष्ठुर, कठोर र पतित मानिसलाई दिन दुखीको के वास्ता, उसले त मानवताको मूल्य र मान्यतालाई सडकको धुलो बराबर ठानेको हुन्छ। कमिलालाई एक थोपा मह वा चिनी खसालिएमा ऊ अरू धेरैलाई बोलाएर जम्मा गर्छ। मानिसले भने आफ्नो वरिपरिको परिवारको पनि वास्ता नगरी होटेलमा बसेर फजुल खर्च गरिरहेको हुन्छ। संसार यति डरलाग्दो बनेको छ कि कतै आफ्नै घरभित्र कसैले बम पड्काइदिएला कै भन्ने डर। बिहान बेसी खेतमा काम गर्न गएको मान्छे घुम्ती खोल्सातिर चोरको फेला पर्ने हो कि भन्ने डर। यस्तै अनेकौं डर र त्रासले पिरोलिएको छ। यसरी मानिस जति उन्नतिको शिखरमा चढ्दै गए तापनि उसमा हुनुपर्ने मानवता हर क्षण भाँसिँदै गएको छ। ऊ पनि म जस्तै मानिस हो र मलाई जस्तै उसलाई पनि भोक तिर्खा लाग्छ। अरूको न्याय र अन्याय र अत्याचारमा मलाई असह्य हुन्छ भने उसलाई पनि त्यस्तै हुन्छ। खोइ मानिसमा यस्तो प्रकारको विचार। मानवाधिकारको सट्टा दानवाधिकार छ। जताततै घटिरहेका माथिका घटनाहरू अमानवीयताका ज्वलन्त उदाहरणहरू तथा मानव सभ्यताका असभ्यताका परिचायक हुन्। साँच्चै भनौँ भने मानिसको मानव मन चोर डाकुको लुक्ने ओडार र गुफा बन्न पुगेको छ। तितोपनको तितेपाती तितै भएर उम्रे झैँ मानिस पनि पापी स्वभाव नै लिएर जन्मेको हुन्छ। कुकुर स्वभावले भुक्दछ, सुँगुर स्वभावले हिलोमा जान्छ, मानिसले पनि स्वभावले पाप गर्छ। डकैती, हत्या, बलात्कारी जस्ता स्वभावहरू मानिसको मनभित्र लुकेर रहेका हुन्छन्। मौका पाउने बित्तिकै ती बाहिर आउँछन्। यस सम्बन्धमा बाइबलमा यसरी लेखिएको छ, छली लालसाद्वारा भ्रष्ट गरी भएको तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्री आत्मामा नयाँ हौ। एफिसी 4:22-23। मानिसको मनमा नाना प्रकारका भ्रष्ट विचार तथा मानव भावनाको सृजना भइरहेका हुन्छन्। तसर्थ मानव हृदय नै पाप र अपराधको जन्मस्थल हो भन्दा फरक नपर्ला। यस स्थितिमा कुनै राजनीतिक परिवर्तन वा नियम कानुनको अदल बदल भएर समस्याको हल हुन सक्दैन। यहाँ मनको परिवर्तनको आवश्यकता छ, अर्थात् मानिसको मानसिकता नै बदल्नुपर्छ। पाप मनभित्र रहन्छ, छाला धोएर के गर्ने? पाप मनभित्र रहन्छ, छाला धोएर के गर्ने? हाम्रो कुनै पनि प्रयासले यो सम्भव छैन। यहाँ एक सर्वशक्तिमान सृष्टिकर्ताको आवश्यक छ, जो स्वयं परमेश्वर हुनुहुन्थ्यो, तर स्वरूपमा मानिस बनी आउनुभयो। जो सृष्टिकर्ता परमेश्वर भएर पनि मानव स्वरूप यस संसारमा आउनुभयो, जन्मनुभयो। उहाँको बोलावटलाई स्वीकार गरी हाम्रो हृदय उहाँलाई समर्पण गरिदियो भने यस अवस्थामा उहाँले पूर्ण मानव जातिलाई यसरी बोलाउनुहुन्छ, आओ म तिमीहरूलाई नयाँ हृदय दिनेछु, तिमीहरूमा नयाँ आत्मा हालिदिनेछु, तिमीहरूको शरीरको ढुङ्गा जस्तो हृदय निकालेर त्यसको सट्टामा मासुको कोमल हृदय दिनेछु। म मेरो आत्मा तिमीहरूमा हालिदिनेछु। मरेकालाई बिउताउनुहुने, अन्धलाई दृष्टि दिनुहुने, रोगीलाई निको पार्नुहुने, 5 रोटी र 2 माछाबाट सृष्टि गरी 5000 व्यक्तिहरूलाई प्रशस्त गरी खुवाउनु हुने र जानेर वा नजानी हामीले गरेका सबै पाप क्षमा गरिदिने सर्वशक्तिमान शक्तिमान येशू ख्रीष्टले तपाईँको हृदयलाई परिवर्तन गरेर त्यसभित्र मानवता, पवित्रता, धार्मिकता र सत्यता हालिदिन चाहनुहुन्छ। तपाईँ यी सबै कुरा थाहा पाएर पनि यस घडी आफ्नो हृदयमा परमेश्वरले सृष्टि गर्ने यी कुराहरू चाहनुहुन्छ वा पुरानै स्वभाव, लोभ, मोह, स्वार्थ, ईर्ष्या, डाहा नै चाहनुहुन्छ? समय हुँदै निर्णय गरिहाल्नुहोस्। माथि बताइएका नराम्रा खालका विचार भावना मानिसका हृदयमा नै हुन्छन्। नमिठो पानीको मूलबाट मिठो पानी नआए झैँ दूषित कुराहरूद्वारा ग्रसित हृदयबाट असल विचार भावनाहरू आउन सक्दैनन्। यस अवस्थामा सम्पूर्ण हृदय नै परिवर्तन गरिदिनु हुने एक सृष्टिकर्ताको आवश्यकता छ। उहाँ येशू ख्रीष्ट हुनुहुन्छ। अन्यल, भ्रम र अन्धकारमा परेका मानिसलाई उद्धार गर्न आजभन्दा 2000 वर्ष अघि उहाँ यस संसारमा आउनुभयो। अचम्म अचम्मका कामहरू गर्नुभयो। सम्पूर्ण मानव जातिको पाप मोक्षका लागि क्रुसमा बलि हुनुभयो। यस संसारमा रहन्जेल सधैँ जातभातको भेदभाव नगरी सबैलाई मानवताको पाठ सिकाउनुभयो। उहाँले भन्नुभयो, तिम्रो शत्रुलाई प्रेम गर, ऊ भोकाउँछ भने खाना देऊ, तिर्खाउँछ भने पानी देऊ। आफूलाई काटी ठोकी क्रुसमा झुन्ड्याउनेहरूका लागि क्षमा होस्, यिनीहरूले के गर्दैछन् जान्दैनन् भनी माया र वास्ता गर्नुभयो। उहाँ क्रुसमा बलि भई गाडिएको 3 दिनपछि बौरी उठ्नुभयो। 40 दिन र 40 रात यस संसारमा रहेर शरीर सहित स्वर्गमा उचालिनुभयो। यसरी नै आफूमाथि विश्वास गरेर लिन र विश्वास नगरी भ्रम र अन्धकारमै जिउनेहरूलाई इन्साफ गर्न छिट्टै यस संसारमा आउँदै हुनुहुन्छ। उहाँको दोस्रो आगमन अब नजिकै छ। येशू ख्रीष्टलाई विश्वास नगरी आफ्नै उपाय, परिश्रम र बुद्धिले हृदय परिवर्तन र मोक्ष पाउन असम्भव छ। यो प्रयास त गधालाई धोएर गाई बनाउन खोजे जस्तै वा तितेपातीलाई हत्केलामा मिचेर गुलियो दुध बनाउन खोजे जस्तो मात्र हुनेछ। मित्र, हामीले खिर्रो र सेउडी खायौँ भने मर्न सक्छौँ, तर त्यही खिर्रो र सेउडी दुध दिने बाख्रीलाई दियो भने त्यसले शुद्ध र पोसिलो दुध दिन्छ। यसरी हाम्रो आत्मा, प्राण र शरीर सर्वशक्तिमान येशू प्रभु ख्रीष्टलाई दिएमा हाम्रा हृदयमा भएका नराम्रा विचार र भावनालाई हटाई त्यसमा मानवता, धार्मिकता, सत्यता र पवित्रता सृष्टि गरिदिनुहुन्छ। हामीले त केवल हाम्रो आत्मा, प्राण र शरीर उहाँमा समर्पण गर्ने मात्र हो। के यसो गर्न तपाईँ तयार हुनुहुन्छ? अहिले नै तयार हुनुहुन्छ भने भन्नुहोस्, हे प्रभु, मैले मन, वचन, कर्म र सोच विचारले पाप गरेको छु, मेरा सबै पापहरू क्षमा गर्नुहोस्। मेरा हृदयमा तपाईँ स्वयं वास गर्नुहोस्। जस्तै तपाईँ यस रीतिले आफ्नालाई समर्पण गर्नुहुन्छ, तब पट्यार लाग्दो लामो रातपछि आएको सुनौलो बिहानी झैँ तपाईँको जीवन पनि अन्धकारबाट ज्योतितर्फ लाग्नेछ। त्यति मात्र होइन, तपाईँको जीवन शान्ति, आनन्द र तृप्तले भरिपूर्ण हुनेछ। हाम्रो आँखामा बालुवाको सानो कण पर्यो भने आँखाबाट आँसु बगिरहन्छ। यसै गरी हामीभित्र हुने पाप चाहे धेरै हो वा थोरै नै किन नहोस्, हामीलाई छटपटाई र पीडामा पार्छ। जब त्यो बालुवाको कण आँखाबाट झिक्ने बित्तिकै तुरन्त आराम हुन्छ। त्यसै गरी येशू ख्रीष्टलाई आफ्नो हृदयमा निम्त्याएपछि उहाँले हाम्रो हृदयमा सम्पूर्ण कसरलाई सफा गरेर ईश्वरीय शान्ति र आराम दिनुहुन्छ। यसैको लागि नै येशू संसारमा आउनुभएको हामीलाई थाहा छ। हाम्रो गोडामा सानो काँडा बिज्यो भने हामीलाई कति पीडा दिन्छ। जब काँडा निकालिन्छ तर तुरन्तै आराम मिल्छ। यसले पनि हाम्रो मनभित्रको पापरूपी काँडालाई झिकेर शान्ति आराम दिनुहुन्छ। विश्वास गरेको दिनदेखि नै यो अनुभव हामीले पाउन थाल्छौँ। जसरी हाड भाँचिएको दुखाइले गर्दा कोही छटपटाउँदै डाक्टरसँग भन्छ, मेरो भाँचिएको हाड जोडियोस् वा नजोडियोस् यसको मलाई के कुनै फिक्री छैन, तर दुख्नलाई तुरन्तै कम भइहालोस्। त्यसबेला डाक्टरले पक्कै पनि यसो भन्नुहुन्छ, भाँचिएको हाड जोडिन सुरु नगरेसम्म यो दुख्न कम हुँदैन। त्यसै गरी पापद्वारा टुटेको हाम्रो व्यक्तिगत सम्बन्ध पनि परमेश्वरसँग फेरि नजोडेसम्म दुःख, पीडा र अशान्तिको ठाउँमा सुख, शान्ति र आराम हुन असम्भव छ। यसकारण दुःख, पीडा र अशान्तिको जीवन प्रभु येशूलाई समर्पण गरिदिनुहोस्, तब तपाईँको जीवन सुख शान्तिमा बदलिएको अनुभव गर्नुहुनेछ। यो चाहिँ तपाईँ र मैले आज लगेर दिएको ट्र्याक्स थियो। आमेन। यो आज हामीले लगेर मानिसलाई बाँडेको कुरा थियो। अब पढ्ने त त्यति हामीले लगेर दियौँ, पढ्ने काम उनीहरूले गर्लान्। हामी यी सबै हामीले बाँडेका ट्र्याक सबै ट्र्याक्सबाट मानिस प्रभुमा आउलान्, छुटकारा पाउलान् भनेर हामी आशा त गर्दैनौँ, तर हामी यो आशा गर्छौँ प्रभुले रोजेका, छानेका, चुनेका मान्छेहरू पक्कै प्रभुमा आउनेछ।
आमेन।
मान्छेको जीवन परिवर्तन गर्ने शक्ति त हामीसँग छैन, तर प्रभुको आज्ञा पालन गर्ने हृदय त हामीसँग हुनुपर्छ।
एउटा ट्र्याक्स लगाएर दिने वचन प्रचार गर्ने मानिसलाई येशूको बारेमा सुनाउने हृदय चाहिँ हामीसँग हुनु पर्ने। यहाँ भनेको चाहिँ मृत्युबाट पुनरुत्थान, मरेकाहरूबाट जीवित हुनुभएको येशूको सम्झना गर। आज पास्टरलाई भनिएको कुरा, आज एउटा विश्वासी साधारण मान्छेलाई, एउटा साधारण नयाँ विश्वासीलाई भनेको होइन, पास्टरलाई लेखिएको पत्रमा भनेको छ येशू ख्रीष्टको सम्झना गर। आज मण्डलीले हामीले बिर्सनु हुने कुरा चाहिँ के भने हामी येशू ख्रीष्टको सम्झना गर्नुपर्छ। यहाँ अगाडि लेखिएको के छ? गटुक पढ्नुहोस् त कोरिन भाषण के लेखिएको छ? कोरिन भाषा
나를 기념하라.
नारल किने मार, मलाई सम्झना गर, मलाई सम्झना, मेरो सम्झना गर, मेरो सम्झना गर, मेरो सम्झना गर। आज येशूले पनि दिनुभएको, जब हामीले चेलाहरूलाई प्रभु भोज दिनुभयो अनि येशूले चेलाहरूलाई भन्नुभएको चाहिँ यो रोटी तिमीहरू किन लिन्छौ, यो दाखरस तिमीहरू किन लिन्छौ, मेरो सम्झना गर। जब तपाईँ येशू ख्रीष्टको सम्झना गर्नुहुन्छ, तपाईँको दिमागमा, तपाईँको मनमा येशू ख्रीष्टको बारेमा के आउँछ सोच। हिजो एउटा प्रश्न उठ्दै थियो, मण्डलीमा क्रुस किन राखिन्छ, क्रुसको आवश्यकता के हो, क्रुसले के गर्छ, क्रुस किन चाहिन्छ, हामी किन क्रुस राख्छौँ मण्डलीमा? यो मूर्ति हो, मूर्ति होइन। तपाईँ मण्डलीमा आएर क्रुसतिर फर्केर तपाईँ क्रुसलाई मै खानुहुन्छ, तपाईँ क्रुसलाई ढोग्नुहुन्छ, तपाईँले क्रुसलाई कहिल्यै पनि टिका लगाइदिनु भयो, केही चढाउनु भयो, दुध चढाउनु भयो, क्रुसलाई चढाउनु भयो, चढाउनु भएन। तर जब तपाईँ भित्र छिर्नुहुन्छ, क्रुसलाई हेरेपछि तपाईँ के देख्नुहुन्छ? क्रुसलाई हेरेपछि तपाईँको हृदयमा के आउँछ? तपाईँ र मेरो हृदयमा क्रुसले के देखाउँछ? येशू ख्रीष्टको प्रेम देखाउँछ। क्रुसले हामीलाई येशू ख्रीष्टको प्रेमको स्मरण गराउँछ। क्रुसले हामीलाई ख्रीष्टको बलिदानको स्मरण गराउँछ। क्रुसले हामीलाई हाम्रो पाप क्षमाको स्मरण गराउँछ। क्रुसले हामीलाई प्रभुले क्रुसमा भन्नुभएका ती शब्दहरू, अब सिद्धियो भन्ने शब्द, प्रभुले सबै कुरा राम्रो निम्ति सिद्ध्याउनु भयो भन्ने कुराहरू चाहिँ क्रुसले हामीलाई स्मरण गराउँछ। क्रुसले हाम्रो पाप र अधर्म चाहिँ प्रभुले बोक्नुभयो, हामीलाई प्रभुले हाम्रा पाप र अधर्म बोकेर प्रभु चाहिँ क्रुसमा जानुभयो भन्ने कुराको स्मरण गराउँछ। क्रुस चाहिँ हामीले मूर्ति हामीले मण्डलीमा राखेर पूजा गर्ने कुरा होइन, तर क्रुस हामीले घृणा गर्ने कुरा पनि होइन। किनभने तपाईँ मेरो सट्टामा प्रभु क्रुसमा बलिदान हुनुभएको थियो। क्रुस चाहिँ प्रभुको प्रेम हामीलाई स्मरण गराउने, प्रभुलाई सम्झने एउटा आधार चाहिँ हाम्रो के हो भने क्रुस हो प्रियहरू, क्रुस हो। क्रुसले हामीलाई प्रभुको प्रेम स्मरण गराउँछ। अनि आज मण्डली प्रभुको येशूको स्मरण गर्ने, येशू ख्रीष्टको स्मरणमा के आउँछ? प्रभुको प्रेम, क्षमा, अनुग्रह, उद्धार, मुक्ति, निष्कोट रगतको बहाई हाम्रो निम्ति प्रायश्चित्तको बलि हुनुभयो भन्ने कुरा हामीलाई स्मरण गराउँछ। अनि अर्को कुरा चाहिँ जब हामी येशू ख्रीष्टको बारेमा सम्झन्छौँ अनि उहाँले कसैलाई पनि कुनै दिन श्राप दिनु भएन। येशूमा शक्ति थियो। येशूले सरापेको चाहिँ एउटा मात्रै कुरा छ। येशूले आफ्नो सेवकाईभरि श्राप दिएको एउटा कुरा छ, के हो? अन्जीरको रुख हो। त्यसले फल फलाएन भनेर प्रभुले जिन्दगीभरि एउटा कुरालाई श्राप दिनु, त्यो चाहिँ अन्जीरको रुख थियो। तर कुनै मानिसलाई कहिल्यै पनि येशूले श्राप्नु भएन। जतिसुकै कुफलो गर्नलाई पनि, आफूलाई धोका दिन आएको यहूदा इस्करियोतलाई पनि उहाँले तिम्रो काम गर भनेर पठाउनु भयो। तिमी जे काम गर्न आएका छौ भाइ, त्यही काम गर जाऊ भनेर पठाउनु भयो। भोलि मलाई धोका दिँदैछ भने थाहा हुँदा पनि यहूदा इस्करियोतको गोडा येशूले धुनु। मलाई सधैँ येशूको सम्झना आउँदाखेरि येशू ख्रीष्टको स्मरणमा मलाई सधैँ सम्झना आउने कुरा चाहिँ के भने मलाई धोका दिँदैछ, मलाई बेच्दैछ भन्ने थाहा हुँदा हुँदै पनि यहूदा इस्करियोतको खुट्टा धुने येशूको त्यो हृदय चाहिँ आज तपाईँ र मैले सम्झनु पर्ने। आज मण्डली, आज तपाईँ र म केमा व्यस्त छौँ? सधैँ मेरो निम्ति हामी जिउँछौँ, तर जब हामी येशू ख्रीष्टलाई स्मरण गर्छौँ भने येशू कहिल्यै पनि आफ्नो लागि जिउनु भएन। अनि दाउदका वंशको येशू भनेको के हो? उहाँ त राजा हुनुहुन्थ्यो, तर सेवक हुनुभयो। तर हामी धेरै पटक हामी त राजा पनि होइनौँ, हामी राजाको स्थानमा हामी जन्मेका पनि होइनौँ, हामी राजकुमार पनि होइनौँ, तर धेरै पटक हामी आफैले आफूलाई राजा तुल्याइदिन्छौँ। हामीलाई प्रभुले सेवक भनेर बोलाउनु भयो, तर हामी राजा बनी पठाउँछौँ। अनि यहाँ भनेको नि येशू राजा भएर पनि म राजा हुँ भन्नु भएन, तर सेवक हुनुभयो भने तिमी र म कति सेवकको हृदय लिएर जिउनु पर्छ भन्ने कुरा चाहिँ येशूको स्मरण गर भन्ने कुराबाट सिकाउनु पर्यो। अझ मण्डली चाहिँ हामी घमण्डमा म ठुलो म यस्तो भन्ने भन्दा पनि म चाहिँ मात्रै अनुग्रह पाएको सेवक हुँ। पावलले चाहिँ पावलले त्यत्रो सेवा गरे, तर उनले भने म पापी मध्येको सबैभन्दा नीच पापी चाहिँ म हुँ। आज धेरै पटक हामी अरूलाई त पापी भन्दछौँ, त खराब भन्दछौँ, र मैले तपाईँलाई सधैँ भन्छु नि, यो चाहिँ के हो भने जब हामी एउटा औँलाले कसैलाई देखाउँछौँ भने चारवटा औँलामापट्टि फर्किराखेको हुन्छ। त्यसले के भन्छ, त चाहिँ चोर होस् भन्यो भने तँभन्दा म 4 गुणा चोर हुँ, त चाहिँ मभन्दा 4 गुणा कम चोर होस् है भने, अझै तँभन्दा चाहिँ म 4 गुणा खराब छु भने। तर तपाईँ कसैलाई तपाईँ असल हुनुहुन्छ भन्नुहोस् त, तपाईँ असल हुनुहुन्छ भन्नुहोस् त, तपाईँभन्दा म 4 गुणा असल छु। आफ्नो तारिफै गर्नुहुन्छ, आफ्नो गुणगानै गर्नुहुन्छ भने पनि अरूको गुणगानबाट लिनुहोस् भने, अरूको गुणगानबाट अरूलाई प्रोत्साहन गरेर, अरूलाई इन्करेज गरेर, अरूलाई चाहिँ प्रभुमा प्रेज गरेर, तारिफ गरेर प्रभुमा आफ्नो तारिफ पनि लिनुहोस्। प्रभुले सिकाउनु भएको। आज मण्डली हामी सबै कुरा बिर्से पनि प्रभु येशू ख्रीष्टलाई चाहिँ हामीले बिर्सनु हुँदैन। प्रभु येशू ख्रीष्टको स्मरण गर्ने। हामी आउनुहोस्, क्वायर टिमले मलाई सहायता गर्नुहोस्। हामी प्रभु भोजमा तुरन्तै जानेछौँ। जब हामी प्रभु भोज लिँदै गर्छौँ, प्रभु भोज जब तपाईँको हातमा रोटी अनि दाखरस आउँछ प्रियहरू, तपाईँ येशू ख्रीष्टलाई सम्झनुहोस्। किनभने यहाँ पनि त्यही भन्यो प्रभुले, तिमीले मलाई सम्झना गर, मलाई सम्झना गर। अनि आज मण्डलीलाई, आज तिमोथीलाई पावलले भनेको पनि त्यही हो कि येशू ख्रीष्ट मरेकाहरूबाट बिउजुनु भएको, बौरी उठ्नु भएको दाउद वंशका येशू ख्रीष्टलाई सम्झना गर। अनि मैले प्रचार गरेको सुसमाचार त्यही हो। हाम्रो सुसमाचार, हामीले प्रचार गर्ने कुरा चाहिँ हाम्रो मण्डली, हाम्रो खुबी, हाम्रो अध्ययन, मैले कति वर्ष पढेँ, मेरो के पद हो भन्दा पनि येशू ख्रीष्टको प्रचार चाहिँ हाम्रो सन्देश हुनुपर्छ। जब हामी प्रभु भोज लिँदै गर्छौँ प्रियहरू, हामी प्रार्थना गरौँ, प्रभु जब म तपाईँको शरीर र रगतको मेचमा सहभागी हुन्छु, मलाई येशूलाई सम्झने, मलाई येशूलाई स्मरण गर्ने हृदय दिनुहोस्। अनि येशूलाई जब हामी सम्झन्छौँ, येशूका गुणहरू, येशूको प्रेम, येशूको बलिदान, येशूको चरित्र, येशूको त्यो पाप क्षमा, अनि येशूले भन्नुभएको वचन, अनि जब हामी 102 नम्बरको यो भजन गाउँछौँ, यो भजनले पनि हामीलाई स्मरण गराउँछ, येशू तपाईँ र मेरो निम्ति को हुनुहुन्छ, येशूले तपाईँ र मलाई के भन्नुहुन्छ।
तपाईँले आज प्रभु तपाईँको प्रेमलाई प्रभु
हामी यस समयमा एकछिन प्रभुलाई सम्झौँ, प्रभुको प्रेमलाई सम्झौँ, प्रभुको बलिदानलाई सम्झौँ, अनि हामी प्रार्थना गरौँ।
तपाईँ मण्डली,
मेरो आफै गल्तीहरूलाई क्षमा गर्नका निम्ति तपाईँ
यदि तपाईँ प्रभुको विरुद्धमा
पापी प्रभु, पाप प्रभु,
यदि कुनै
मलाई क्षमा गर्नुहोस्।
त्यस्ता
कुनै तपाईँ पाप
पापहरू, त्यस्ता कुनै प्रभुको विरुद्धमा गरेका कुराहरूको सम्झना आउँछ भने प्रभुसँग पश्चाताप गर्नुहोस्, पश्चाताप गर्नुहोस् प्रभुसँग। प्रभु मलाई सहायता गर्नुहोस्, मलाई सहायता गर्नुहोस्।
विचारको आत्मा, मलाई भएको लोभको आत्मा,
तपाईँ र मलाई अनुग्रह चाहिन्छ, हामीलाई प्रभुको अनुग्रह चाहिन्छ।
घमण्डको आत्मा, मलाई भएको प्रभु बारम्बार
We need the grace, we need the grace. हामीलाई चाहिँ त्यो ग्रेस चाहिन्छ।
येशूको नाममा प्रभु मलाई निकाली फालिदिनुहोस्। तपाईँको रगतले मलाई धोई पखाल्नुहोस्।
तर मण्डलीलाई म एउटा कुरा भन्न चाहन्छु, यदि तपाईँले व्यभिचार गर्नुभएको छ यो हप्ता प्रभुको विरुद्धमा, तपाईँले व्यभिचार गर्नुहुन्छ, व्यभिचारीहरू चाहिँ प्रभु भोजमा सहभागी नहुनुहोस्। व्यभिचारभन्दा बाहेकका अरू कुराहरू तपाईँलाई गिल्टी फिल भएको छ भने पश्चाताप गर्नुहोस् अनि प्रभु भोजमा आउनुहोस्। व्यभिचारीहरू चाहिँ यसमा सहभागी नहुनुहोस्। हामीले कतिपटक आत्मिकी रूपमा व्यभिचार गर्दछौँ, तर म चाहिँ शारीरिक व्यभिचारको कुरा गर्दैछु। त्यो चाहिँ प्रभुलाई सबैभन्दा घिन लाग्ने पाप हो। तर हामीले मनमा सोचेका गरेका कति खराब विचार सोचाइहरू हामी प्रभुमा पश्चाताप गरौँ र हामी प्रभु भोजमा सहभागी हौँ। जुन रात प्रभु येशू पक्राउ पर्नुभयो त्यो रात उहाँले रोटी लिनुभयो अनि रोटी लिएर उहाँले भाँच्नुभयो अनि भन्नुभयो यो मेरो शरीर हो अनि खाऊ भन्नुभयो। अनि त्यसै गरी खाइसकेपछि कचौरा लिएर उहाँले भन्नुभयो यो मेरो रगतमा भएको नयाँ करार हो, जहिले जहिले तिमीहरू यो रोटी खान्छौ र यस कचौराबाट पिउँछौ। अनि पावलले भन्दछन् कोरिन्थीहरूलाई, प्रभु नआउन्जेल तिमीहरू उहाँको मृत्युको घोषणा गर्नेछौ। हामी प्रभुलाई एकछिन धन्यवाद दिउँ। हाम्रा पश्चाताप गर्नुपर्ने कुरा छैन, पश्चाताप गरौँ। अनि प्रभुले दिनुभएको शरीर र रोटीको लागि हामी प्रभुलाई धन्यवाद चढाउँ। परमेश्वर, हामीले तपाईँको विरुद्धमा कुनै त्यस्ता घिनलाग्दा पापहरू गरेका छन्, हामीलाई क्षमा गर्नुहोस् प्रभु। हामी तपाईँमा इमान्दारी भएर जिएका छैनौँ भने पनि हामीलाई क्षमा गर्नुहोस्। We need grace, O God. हामीलाई अनुग्रह चाहिएको छ, हामीलाई अनुग्रह चाहिएको छ। हामीलाई धन सम्पत्ति दौलत भन्दा पनि बढी तपाईँको अनुग्रह चाहिएको छ। ओ परमेश्वर, हामीलाई बल तागत शक्ति भन्दा पनि बढी तपाईँको अनुग्रह चाहिएको छ। ओ परमेश्वर बाबा, हामीलाई ज्ञान बुद्धि विवेक अनि हामीलाई चङ्गाई यी सबै कुरा भन्दा पनि बढी हामीलाई तपाईँको अनुग्रह चाहिएको छ। प्रभु, हामीलाई तपाईँको अनुग्रहमा बलियो बनाउनुहोस्, हामीलाई तपाईँको अनुग्रहमा बलियो बनाउनुहोस्। अनि हामी तपाईँलाई धन्यवाद दिन्छौँ। अनि हामी हाम्रा मृतकबाट पुनरुत्थान हुनुभएको अनि दाउद वंशको येशूलाई स्मरण गर्न अनि तपाईँको शरीर र रगतको मेसमा हामी आएका छौँ। मण्डलीलाई तपाईँको त्यो प्रेमलाई स्मरण गर्न सहायता गर्नुहोस्। धन्यवाद दिनुभएको शरीर र रगतको लागि अनुग्रह गर्नुहोस्, अनुग्रह गर्नुहोस्। येशू प्रभुको नाम। आमेन। र दुईजना चन्दा साथीले आएर यसलाई तपाईँहरूको बिचमा लिएर आउनुहुन्छ। तपाईँहरू प्रार्थनामै रहनुहोस्। रोटी र दाखरस लिएपछि पनि तपाईँहरू प्रार्थनामै रहनुहोस्। क्वायर टिमले भजन गाउँदै गर्नुहुन्छ। हामी दुई पद गाउनेछौँ।
जब हामी आउँदछौँ प्रभु, हामीलाई तपाईँको प्रेम, तपाईँको बलिदान, तपाईँको अनुग्रह, तपाईँको कृपा अनि तपाईँको क्षमाको शक्ति, तपाईँले बगाउनु भएको रगत, तपाईँले क्रुसमा टाँग्नु भएको शरीर, तपाईँले मेरो निम्ति धुलो पार्नु भएको त्यो शरीरलाई स्मरण गर्न मलाई सहायता गर्नुहोस्।
सुजय प्रभु तपाईँले तपाईँले भोगाएका निष्ठाएका छन्, मात्र तपाईँले भोगाउने छैन, पाउने छैन।
मेरो हृदयभित्र, मेरो मन मस्तिष्कभित्र तपाईँको त्यो रगत
परमेश्वर तपाईँको त्यो शरीर तपाईँ प्रत्येक
तपाईँको रगतले मलाई धुनुहोस्, पखाल्नुहोस्।
सत्यको व्यर्थ परमेश्वर, कारण तपाईँ परमेश्वर वचन हुनुहुन्छ।
ओ हालेलुया प्रभु परमेश्वर धन्यवाद। ओ येशू धन्यवाद, धन्यवाद परमप्रभु परमेश्वर बाबा।
त्यसले आज हामीलाई हाम्रो जीवन
आज मण्डलीलाई तपाईँ परमेश्वरले प्रभु येशू ख्रीष्टको स्मरण गर्ने बनाउनुहोस् प्रभु।
तपाईँ वचनले तपाईँले आदेश दिएको पाउनुभयो।
ओ हालेलुया, ओ हालेलुया,
तपाईँले भन्नुभयो प्रभु मेरो देह खानु, रगत पिउनेछ, मैले त्यो
हालेलुया,
हामी लिन्छौँ प्रभु,
हालेलुया। भुल्ने छैन म त्यो वचन भनेको ख्रीष्टले, कलवरी भनिने ठाउँमा गम्भीर प्रेमको भावले।
शुद्ध बनाउनुहोस् प्रभु, अझ बलियो बनाउनुहोस्, स्वस्थ बनाउनुहोस्, कारण पछाडि निष्कलङ्क बनाउनुहोस्। सबै कुराहरू घोषणा गर्न हामीलाई सामर्थ्य जवाब बनाउन।
पुत्र तेरो अधर्म सबै पापको ऋण तिरिसके, पुत्र तेरो अधर्म सबै पापको ऋण तिरिसके, उद्धार तेरो लागि कमाएछु मैले, उद्धार तेरो लागि कमाएछु मैले। स्तुति होस् प्रभुको जय जयकार। आओस् हामी प्रभुलाई धन्यवाद दिउँ अनि हामी प्रभुलाई धन्यवाद दिएर प्रभुको शरीर अनि प्रभुको रगतको मेज हामी लिनेछौँ। हाम्रा परमेश्वर, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। ओ हाम्रा मालिक, हामी तपाईँलाई धन्यवाद दिन्छौँ। तपाईँ राजा भएर पनि दास हुनुभयो। ओ प्रभु, हामी दास भएर पनि कतिपटक राजा झैँ बन्दछौँ। हामीलाई क्षमा गर्नुहोस्। तपाईँले त आफ्ना दुश्मन, आफूलाई बेच्ने, आफूलाई धोका दिनेलाई पनि प्रेम गर्नुभयो, तर हामी आफ्नै मानिसहरूलाई पनि घृणा गर्दछौँ। हामीलाई क्षमा गर्नुहोस्। ओ परमेश्वर, हाम्रो ढुङ्गाको हृदय निकालेर मासुको हृदय हामीलाई दिनुहोस्। हाम्रो अधर्मको हृदय निकालेर येशू प्रभुको जस्तो हृदय हामीलाई दिनुहोस्। हामीलाई बाहिरबाट मात्र होइन, तर हाम्रा हृदय पनि धोएर तपाईँले हामीलाई नयाँ बनाउनुहोस्। ओ परमेश्वर बाबा, येशूको रगत र तपाईँको शरीरको यसको सहभागिता तपाईँ हामीलाई जब ल्याउनुहुन्छ प्रभु, हामीलाई ख्रीष्टसँग एकतामा बाँध्नुहोस्। ख्रीष्टको निम्ति म जिउने, मेरो निम्ति ख्रीष्ट जिउने, म ख्रीष्टमा जिउने र ख्रीष्ट ममा जिउने। ओ प्रभु, विश्वास अनि गवाईको जीवन हामीलाई दिनुहोस्। धन्यवाद। हामी भएका कमजोरी, अधर्म अनि रोग व्याधि सबै कुराहरूलाई तपाईँको शक्तिद्वारा आज तपाईँले हामीलाई छुटकारा दिनुभएको छ। सबै पापका स्वभावहरूबाट, ओ घिनलाग्दा चरित्रहरू हामीमा छन् भने तपाईँले हामीलाई छुटकारा दिनुहोस्। हाम्रो हृदयमा अझै पनि विश्वासको कमजोरी छ भने हामीलाई तपाईँले आज विश्वास बढाइदिनुहोस्। धन्यवाद परमेश्वर। तपाईँको मेषा, तपाईँको शरीर र रगत हामी लिँदछौँ, हामीलाई आशीर्वाद गर्नुहोस् येशू प्रभुको नाम। हामी एकसाथ प्रभुको शरीर अनि प्रभुको रगतको मेष हामी लिँदछौँ।
हामी तपाईँलाई धन्यवाद दिन्छौँ। आज तपाईँको मण्डली तपाईँको चरणमा आएका छौँ। प्रभु, हामीलाई जीवित मण्डली बनाउनुहोस्, हामीलाई ख्रीष्टमा जिउने मण्डली बनाउनुहोस्। हामीलाई हाम्रो ज्ञान, बुद्धि, विवेक, हाम्रा ओ प्रभु हामीसँग भएका भौतिक कुराहरूको शान होइन, तर हामीमा जिउनु हुने येशू ख्रीष्टमा शान गर्ने मण्डली र विश्वासी हामीलाई बनाउनुहोस्। प्रभु, मण्डलीको अगुवा विश्वासीको निम्ति गौरव अनि मण्डलीको विश्वासी अगुवाको निम्ति गौरव हुने, ख्रीष्टमा निष्कपट विश्वास र निष्कपट सेवामा जिउने हामीलाई बनाउनुहोस्। हामीमा कुनै पनि रीतिले छलकपट अनि स्वार्थ, लोभ, घिनलाग्दा चरित्र अनि त्यस्ता कुनै कुराहरू लुकेका छन् भने निकालेर फालिदिनुहोस् र प्रभुको जस्तो हृदय र मन हामीलाई दिनुहोस्। र सबैभन्दा बढी आज पावलले तिमोथीलाई भने जस्तै मण्डली मृत्युबाट जीवित हुनुभएका दाउद वंशका येशू ख्रीष्टको स्मरण गर्ने र त्यही प्रचार गर्ने मण्डली हामीलाई बनाउनुहोस्। धन्यवाद। Nothing more, nothing less, but only Jesus. धन्यवाद। आजको सबै सेवाको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। महिमा लिनुहोस् येशू प्रभुको नाममा, आमेन। प्रभुलाई महिमा भएको होस्। प्रभुले यहाँ सबैलाई आशिष गर्नुभएको होस्। क्वायर झुन्डलाई विशेष धन्यवाद। तपाईँहरू आफ्नो ठाउँमा जानुहोस्।